हेलो फ्रेन्ड्स, आज हामी कक्षा 10 क्लास 10 को फोर्स भन्ने च्याप्टरको बारेमा पढ्छौँ। यो च्याप्टरमा चाहिँ हामी यो च्याप्टरको हाम्रो फ्लो कसरी हुन्छ भने फर्स्टमा हामी न्युटन्स ल अफ ग्राभिटेसन्स भनेको के हो, न्युटन्स ल अफ ग्राभिटेसन भनेको के हो। सेकेन्डमा हामी हेर्छौँ ग्राभिटी र ग्राभिटेसनमा के फरक छ, ग्राभिटी एन्ड ग्राभिटेसनमा के फरक छ। थर्डमा हामी हेर्छौँ मास एन्ड वेटमा के डिफरेन्स छ। मास भनेको नेपालीमा यसलाई पिण्ड भन्छ भने वेट भनेको कुनै पनि वस्तुको तौल हो। र मास र वेटका युनिटहरू के के हुन् र फ्री फल र वेटलेसनेस भनेको के हो, यी कुरोहरूको बारेमा हामी यसमा चर्चा गर्छौँ डिटेलमा। सकेसम्म तपाईहरू आफ्नो कपी र डट पेन लिएर बस्नुहोला, मसँगै लेख्दै जानुभयो भने जो सजिलो हुन्छ, नोट नै बन्दै जान्छ, कन्सेप्ट नै क्लियर हुँदै जान्छ। सर्ट पिरियड अफ टाइममा यो च्याप्टर तपाईको लागि एसईई को लागि प्रिपेयर्ड हुन्छ। सो टाइमलाई नफालौँ। अब सुनिसकेपछि, भिडियो हेरिसकेपछि कपी कलम लिएर बस्ने, नोट डाउन गर्ने। अब हामी फोर्स भनेको के हो डिस्कस गरौँ। What do you mean by force? नेपालीमा यसलाई बल भन्छ। अब हामीले के हेरेका छौँ भने यो हाम्रो ग्राउन्ड सर्फेस हो भने, यो हाम्रो पृथ्वी हो भने यहाँबाट कुनै पनि अब्जेक्टलाई माथि फाल्दाखेरि त्यो एकछिनपछि फेरि भुइँमै झर्छ, ग्राउन्डमै आइपुग्छ। त्यो किन माथि जाँदैन, त्यो किन स्पेसमै जाँदैन त, किन ग्राउन्ड सर्फेसमै फल हुन्छ? यहाँ हामी भन्न सक्छौँ ग्राउन्डले त्यो वस्तुलाई आफूतिर तानिरहेछ। आफूतिर तानेको हुनाले एक किसिमको फोर्स त्यहाँ एक्ट हुन्छ, जसलाई हामी ग्राभिटी फोर्स भन्छौँ। त्यो ग्राभिटी फोर्सले गर्दाखेरि त्यो वस्तु माथि जान्छ, म्याक्सिमम हाइट एटेन्ड गर्छ र फेरि चाहिँ भुइँमै झर्छ। फोर्सले के काम गर्छ त? वस्तुलाई आफूतिर तान्ने काम गर्छ। या सिम्पली तपाईहरूले सानो क्लासमा के पढ्नुभयो होला भने what do you mean by force? Force is an external agent which pull or push an object. कुनै पनि वस्तुलाई तान्नु पर्यो भने, धकेल्नु पर्यो भने, आफूतिर पुल गर्नु पर्यो भने या आफूभन्दा अवे पुस गर्नु पर्यो भने हामी बल अथवा फोर्सलाई इन्ट्रोड्युस गर्छौँ। धेरै इक्जाम्पलहरू छन्, जस्तै हाम्रो सोलार सिस्टमको बिचमा सन हुन्छ र अरू प्लानेट्सहरू आफ्नो डिफ्रेन्ट अर्बिट्समा घुमिरहेको हुन्छन्। यो सन हो भने अरू प्लानेट्सहरू, यहाँ मानौँ मार्स होला, यहाँ मानौँ मर्करी होला, डिफ्रेन्ट प्लानेट्सहरू चाहिँ के गर्छ त सनको वरिपरि घुमिरहेको हुन्छ एउटा ओभल अर्बिटमा। र यसरी घुम्दाखेरि सनले चाहिँ यो डिफ्रेन्ट प्लानेट्सहरूलाई आफूतिर तानिरहेको हुन्छ। यो तान्ने बललाई चाहिँ फोर्स अफ ग्राभिटेसन भन्छ, गुरुत्वाकर्षणको बल भन्छ। यो सब कुरोहरू हामी हेर्छौँ। यसरी हाम्रो सोलार सिस्टम एक्जिस्ट हुनुको पछाडि के कारण छ भने यो सन जुन एउटा सेन्ट्रल मास हो, सेन्टरमा लोकेटेड छ, म्यासिभ हेभेनली बडी हो, यसले चाहिँ अदर प्लानेट्सहरूलाई आफूतिर तानिरहेको हुन्छ र यही तान्ने बललाई चाहिँ हामी के भन्छौँ? Force of gravitation. र यो बल कसरी क्यालकुलेट गरिन्छ त्यसको फर्मुला नै हामी हेर्छौँ। सो फोर्स एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो। सो फोर्स एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो। क्लास 10 मा तपाईहरूलाई एसईई को क्वेसनमा यो सोध्दैन होला, फोर्सको डेफिनेसन लेख्नुहोस् या फोर्सको परिभाषा लेख्नुहोस्, सायद सोध्दैन। धेरै सोधिसके उनीहरू क्लास 7 क्लास 8 मा। यसमा चाहिँ सोध्ने भनेको ग्राभिटेसनल फोर्स भनेको के हो, ग्राभिटेसनल फोर्स भनेको के हो। फोर्स धेरै किसिमका हुन्छन्, जस्तै gravitational force, magnetic force, electrostatic force, धेरै किसिमका फोर्स हुन्छन्। तर यसमा चाहिँ हामी ग्राभिटेसनल फोर्सको बारेमा हेर्छौँ। अब ग्राभिटेसनल फोर्स अथवा ग्राभिटीमा के फरक छ, फोर्स अफ ग्राभिटी या ग्राभिटेसनल फोर्समा के फरक छ। अब ग्राभिटेसनल फोर्स भनेको के हो भने कुनै पनि दुईटा बडीले, सपोज दुईटा बडी मानौँ, यसको मास m1, यसको मास m2, यो पृथ्वीको सर्फेसमा नि लोकेटेड हुन सक्छ या स्पेसमा नि लोकेटेड हुन सक्छ, दुईटा बडी जहाँ नि लोकेटेड हुन सक्छ। यो दुईटै बडीको सेन्टरबाट डिस्टेन्स d छ भने यो दुईटै बडीले के गर्छ त? एक अर्कालाई आफूतिर तान्छ। यो बडीले यसलाई आफूतिर तान्छ र यो बडीले पनि अर्को बडीलाई आफूतिर तान्छ। यो तान्ने फोर्सलाई नै के भन्छ त? फोर्स अफ ग्राभिटेसन। यसलाई हामी क्यापिटल एफले डिनोट गर्छौँ। यसलाई चाहिँ हामी क्यापिटल एफले डिनोट गर्छौँ। र पछि हामी न्युटन्स ल अफ ग्राभिटेसनमा पढ्दाखेरि यो क्यापिटल एफको हामी फर्मुला डिराइभ गर्छौँ, capital F equals to capital G m1 m2 by d square, where capital G भनेको एउटा युनिभर्सल ग्राभिटेसनल कन्सटेन्ट हो भने m1 र m2 भनेको दुईटै बडीको मासेस हुन् र d भनेको यो दुईटै बडीको सेन्टरबाट लिएको डिस्टेन्स हो। सो यो फर्मुला पछि हामी डिराइभ गर्छौँ। अब चाहिँ हामी फोर्स अफ ग्राभिटेसन र फोर्स अफ ग्राभिटीमा के फरक छ? मानौँ यो हाम्रो पृथ्वी हो, यसको सर्फेसमा डिफ्रेन्ट अब्जेक्ट छन्। मानौँ यहाँ एउटा ढुङ्गा छ, यहाँ ठुलो एउटा बिल्डिङ छ, धेरै कुरो हुन सक्छ। सपोज मानौँ यो ढुङ्गाको मास m1, यो बिल्डिङको मास क्यापिटल M2, पृथ्वीको सेन्टर O। अब यो पृथ्वीले के गर्छ त? यो बिल्डिङलाई पनि आफूतिर एउटा फोर्सले तान्छ, यो सानो मासलाई पनि आफूतिर एउटा फोर्सले तान्छ। यदि हामी कुनै पनि प्लानेटको रिस्पेक्टमा ग्राभिटेसनल फोर्सको कुरो गर्ने हो भने त्यसलाई चाहिँ हामी फोर्स अफ ग्राभिटी भन्छौँ। Force of gravity force of ग्राभिटेसनको एउटा केस मात्र हो। फोर्स अफ ग्राभिटेसन भनेको कुनै पनि दुईटा वस्तुको बिचमा हुने एट्र्याक्सन फोर्स हो भने फोर्स अफ ग्राभिटीमा चाहिँ एउटा अब्जेक्ट हेभेनली बडी प्लानेट हुनै पर्यो र अर्को अब्जेक्ट जे नि हुन सक्छ। तर फोर्स अफ ग्राभिटेसनमा दुईटै बडी प्लानेट्स नि हुन सक्छन् या दुईटै बडी स्मल मासेस नि हुन सक्छ। त्यो जहाँ नि सिचुएटेड हुन सक्छ, त्यो पृथ्वीको सर्फेसमा नि हुन सक्छ या स्पेसमा नि हुन सक्छ, दुईटा बडी हुनु पर्यो। सो फोर्स अफ ग्राभिटी चाहिँ फोर्स अफ ग्राभिटेसनको एउटा केस मात्र हो। यसमा चाहिँ एउटा बडी चाहिँ प्लानेट हुन्छ भने अर्को बडी कुनै सानो अब्जेक्ट हुन सक्छ जुन चाहिँ स्पेसमा नि हुन सक्छ या त्यसको सर्फेसमा नि सिचुएटेड हुन सक्छ। त्यसैले हामी ग्राभिटी अफ अर्थ भन्छौँ, ग्राभिटी अफ मार्स भन्छौँ। ग्राभिटी अफ अर्थ भनेको के बुझिन्छ भने ग्राभिटी अफ अर्थ भनेको के हो भने यो अर्थ हो भने यहाँ कुनै एउटा मास एम छ भने यो अर्थले यो मास एमलाई कति फोर्सले आफूतिर तानिरहेछ, त्यही भनेको force of gravity of earth towards that object भयो। र यो केसमा फोर्स अफ ग्राभिटी भनेको त्यो बडीको वेट हुन्छ। So weight W equals to mg। So mg भनेको वेट भयो र कुनै पनि बडीको वेट भन्नाले के बुझिन्छ भने त्यो बडीलाई त्यो पृथ्वीले आफ्नो सेन्टरतिर कति फोर्सले तानिरहेछ। मानौँ एउटा बडी जसको वेट 10 न्युटन छ भने यहाँबाट हामी के इन्फर्मेसन निकाल्न सक्छौँ भने त्यो बडीलाई पृथ्वीले आफ्नो सेन्टरतिर कति फोर्सले तानिरहेछ त 10 न्युटन फोर्सले तानिरहेछ। यो कुरो हामी बुझ्न सक्छौँ। अब चाहिँ हामी फोर्स अफ ग्राभिटेसनमा डिस्कस गरौँ। फोर्स अफ ग्राभिटेसनमा चाहिँ के गरौँ त डिस्कस गरौँ। बिफोर 1542 AD अर्थलाई चाहिँ सेन्टर्ड मानिन्थ्यो। अहिले हामी सोलार सिस्टममा मुनलाई सेन्टर्ड माने जस्तै 1542 AD भन्दा अगाडि चाहिँ अर्थलाई चाहिँ सेन्टर्ड मानिन्थ्यो र अर्थको वरिपरि अदर प्लानेट्सहरू आफ्नो अर्बिटमा घुमिरहेको छन् भन्ने यो कुरो एज्युम गरिन्थ्यो। बिफोर 1542 AD अर्थलाई सेन्टर्ड मानेर काम गरिन्थ्यो र यो थ्योरीलाई चाहिँ हामी जियोसेन्ट्रिक मोडेल भन्छौँ। जियोसेन्ट्रिक मोडेल। जियोसेन्ट्रिक मोडेल भनेको जियो भनेको अर्थ हो, सेन्ट्रिक भनेको सिचुएटेड एट the centre. यसको मतलब जियोसेन्ट्रिक मोडेल भनेको कस्तो मोडेल थियो भने धेरै पहिला 1542 AD भन्दा नि अगाडि पृथ्वीलाई चाहिँ सेन्टर्ड मानिन्थ्यो, जुन चाहिँ करेक्ट होइन। सेन्टर चाहिँ के हो त? सन हो। सोलार सिस्टममा सेन्टर्ड के हो? सन हो। तर धेरै पहिला ल्याक अफ नलेज, अब उनीहरूले थाहा पाएनन्, पृथ्वीलाई चाहिँ सेन्टर मानेर उनीहरूले आफ्नो क्यालकुलेसन गरिरहेको थिए। त्यो भनेको जियोसेन्ट्रिक मोडेल हो। तर अहिले चाहिँ हामी हेलियोसेन्ट्रिक मोडेलमा काम गर्छौँ। हेलियोसेन्ट्रिक मोडेल, हेलियोसेन्ट्रिक मोडेलमा चाहिँ के हुन्छ भने सनलाई सेन्टर्डमा मानिन्छ, सनलाई सेन्टर्डमा मान्ने र अरू प्लानेट्सहरू सनको वरिपरि आफ्नो आफ्नो छुट्टै ओभल अर्बिटमा रोटेट भइरहेछ या घुमिरहेछ, त्यो कुरो चाहिँ हामी यसमा बुझ्न सक्छौँ। हेलियोसेन्ट्रिक मोडेलमा चाहिँ अर्थलाई सेन्टर्ड मानिँदैन, सनलाई सेन्टर्ड मानिन्छ। हेलियोसेन्ट्रिक मोडेल चाहिँ 16th सेन्चुरीमा एउटा निकोलस कपर्निकस नामको ठुलो व्यक्तित्वले यो थ्योरी चाहिँ फरवर्ड गराए हुन्। निकोलस कपर्निकस एउटा एस्ट्रोनट थिए, एस्ट्रोनट होइन एस्ट्रोनोमर थिए, अनि यसले चाहिँ हेलियोसेन्ट्रिक मोडेल प्रपोज गरेका थिए। सो मोडेलमा चाहिँ हामी के भन्न सक्छौँ भने in heliocentric model the sun is considered to be the center of the solar system and the other heavenly bodies such as planets भयो, सेटेलाइट्स भयो are believed to revolve around the sun in their own oval orbits. Orbit चाहिँ कस्तो हुँदो रहेछ त? ओभल सेपको हुँदो रहेछ, अन्डाकारको हुँदो रहेछ। त्यसपछि 1987 एडीमा न्युटन भन्ने मान्छेले के भन्यो भने पृथ्वीले चाहिँ अदर बडिजहरूलाई आफूतिर तान्छ, आफ्नो सेन्टरतिर तान्छ। यो कुरो चाहिँ न्युटनले 1687 मा न्युटनले चाहिँ के कुरो थाहा पायो भने पृथ्वीले अदर बडीलाई आफ्नो सेन्टरतिर तान्छ र सेन्टरतिर तान्छ भने कति फोर्सले तान्छ यसको बारेमा क्यालकुलेसन्स गर्नु पर्यो। सो न्युटन्सले चाहिँ Newton's universal law of gravitation दिए। न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनमा हामी फोर्स अफ ग्राभिटेसन क्यालकुलेट गर्छौँ between two masses. According to Newton gravitation भनेको के हो त? Sorry, the mutual force of attraction between any two bodies in the universe. The mutual force of between any two bodies in the आफ्नै कुरो यो भिडियोलाई नै म डिस्कार्ड गर्न त गर्छु, तर यसलाई म